हेलो गाइस, नमस्कार सबैजनालाई। हेर्नुहोस्, आज हामी आएको छौँ कि यो इँटा किन्नुको लागि, इँटा किन्नुको लागि आएको,
इँटा इँटा रड पाइपहरू पुगेर
इँटा किन्नुको लागि आएको। सुम्पाङ पुले भन्ने ठाउँ।
गाडी गइसक्यो।
गाडी गइसक्यो, तर हामीहरूको लागि होइन होला, किन भन्दा हामी भर्खर आइपुगेको। हेर्नुहोस्, दोकान चाहिँ यही हो र यसरी लोड हुन्छ। यो गिटी हो, गिटी पनि यस्तो खालको हुन्छ।
गिटी पनि यहाँको यस्तो खाले हुन्छ गाइस। ल हेर्नु, नेपालको गिटी अर्कै हुन्छ। यो गिटी यस्तो सेतो खाले हुन्छ।
यो
यो कहाँबाट ल्याएको? समुद्रबाट ल्याएको हो
समुद्रबाट होइन, यो खोलाबाट निकालेको।
छ नि।
यसको खोलै छ,
गिटी निष्कट यस्तो हो यहाँ। अनि बालुवा तपाईँहरूले हेर्न सक्नुहुन्छ,
यसको खोलै छ। र
बालुवा पनि सेतो छ त्यहाँ।
यहाँ चाहिँ यो बुढाको घर, चाइनिज बुढाको दोकान। अनि यसको नाम चाहिँ के अरे, के पो भन्छ हौ, फेरि उता पो जान्छ त साले त, लजाउँदैछ यो साले। अनि यहाँ हामीहरू किन्न आएछौँ सिमेन्ट, बालुवा यहीँ छ। यहाँ बालुवा झारिसकेको छ। र यता
यो बालुवा समुद्रबाट ल्याएको बालुवा हो।
यो चाहिँ खनेर निकालेको,
ल हेर्नु, बालुवा यस्तो हुन्छ, सेतो जम्मा।
खनेर निकालेको बालुवा। उता मैदानतिर खोलामा, ठुल्ठुलो खोलामा पाउँछ। यहाँनिर अब यो जमिन खनेर जमिन मुनिबाट निकालेको र धुन्छ, धुएको इँटाहरू छ। अनि
परको के हो? ब्लक हो।
यो चाहिँ के भन्छ, यसलाई चाहिँ के भन्छ भने बातु आपुङ भन्छ। अब यो सिमेन्ट र बालुवा, हल्को बालुवा छ, त्यही भएर यो चाहिँ इँटा, यतातिर चाहिँ इँटा छ, इँटाहरू छ, सबै छ यतातिर, हेरिहाल्नुहुन्छ। र यस्तो छ, लोड गर्दैछ। यो चाहिँ बालुवा, बालुवा खोइ कता लानुको लागि हो पनि, यो बालुवा छ। बुढाहरूको गाडी यतै छ र दोकान चाहिँ यही हो। अनि यताबाट एउटा कान्छी चाहिँ भाग्दै रहेछ। अनि दोकानहरू यतै छ है। ल तपाईँ गराउनु त। यहाँ सुमन भाइ पनि यहीँ छ है, सुमन भाइ यहीँ छ।
के बारे के गर्नु?
भित्रतिर ल्याउनु त, म भित्र जान्छु।
ल
भित्र यो चाहिँ के भन्छ, त्यो रङ लगाउने के भन्छ
हाम्रो घरको लागि रङ कहिले ल्याउँछ नि?
रङ पेन्टिङ गर्ने सामानहरू सबै छ।
950. 950.
Ya, kuring gere, maring gere.
Kita buat video.
ganti Holi kereta.
Ini ya, Pak, itu masukkan sedikit video itu.
Tak pakai baju.
ल गाइस, हामीहरू यहाँ इँटाको पैसा तिर्दैछौँ। 1000 इँटा घटी भएछ, त्यही भएर अनि 1000 इँटा चाहिँ फेरि किन्दैछौँ। अनि बिहान पनि पानी परिराखेको थियो, पानी परेको हुनाले अलिक ढिलो भयो। यहाँ पनि अहिले अँधेरै छ, त्यो कुहिरोहरू लागेर, त्यही भएर अनि हामीहरू यहाँ अलिक ढिलो भएको छ यहाँ पैसाहरू तिर्नको लागि। अनि गइएको छ आज, अब त्यति नै हो, तिरिसकियो।
Besok lah ininya.
अनि यस्तो छ अब।
Inilah besok sama pas datang nanti kan.
Ya, sekalian semennya masih ada, masih ada.
Semennya enggak ya? Iya.
Semalam tuh banyak.
Angin-angin ada yang kurang nggak?
Nggak ada.
Tak baik kaca blok.
Hati.
Nanti tinggal apa lah triplek untuk plafon itu.
किन रिस आएछ यो?
छैन, कहाँ रिसाउँछ यो?
Sampai di
Nggak marah dia katanya, nggak marah. Jadi anu itu. ल गाइस, यो चाहिँ चाइनिज बोस हो। यहाँ म पहिल्यैदेखि अब किनबेच यहीँ गर्थेँ, घरहरू बनाउने यता त्यता सबै। र चाइनिज चाहिँ यो राम्रो छ, राम्रो बोल्छ, हाँसी ठट्टा गर्छ, मजाको छ। कहिलेकाहीँ घुम्नु जाउँ भन्छ, उसँग घुमाउँछ उसैको गाडीमा। राम्रो चाइनिज छ। उधारो पनि धेरै दिन्छ यसले, धेरै उधारो पनि दिन्छ। मैले मेरो नाम भनेपछि 2021देखि नै मैले कारोबार गर्दै आएको हो यो चाइनिज बुढासँग। अलिक टाढो छ तर राम्रो मान्छे छ, त्यही भएर म त्यहीँ जान्छु। नजिक नजिक यहाँ पनि छ तर त्यति राम्रो छैन, त्यही भएर अनि मैले त्यही अलिक टाढो भयो भने त्यहीँ गएर जहिले पनि सामानहरू किन्ने गर्छु। बाटो बनाउँदाको कामहरू सबै त्यहाँनिर त्यो गिटी बालुवा सबै त्यहीँ किन्ने गर्छु। अनि यतातिर अब यस्तै हो, अब राम्रो मान्छेसँग त राम्रै व्यवहार गर्नुपर्छ, राम्रो गर्नुपर्छ। 2021देखि यहाँ आनेर कारोबार गर्न थालेको नि त।
तपाईँले
2021 ya kita pertama kemari saya sama Udin, kenal sama Udin.
beli apa yang barang?
Udin kenal di jalan, diantar batu. Setelah dia kenal kan, dia cari nomor aku.
itu sikitnya bajunya masuk video orangnya.
Tak ada.
Tak ada. Tadi aja bentar
Jadi
Sama apa?
kesini dah bisa dah kamu masuk video.
yang di dalam. Jadi udah tahu gitu.
Barulah keluar kemari apa? Udah 5 tahun lah. 5 वर्ष भइसक्यो कारोबार गरेको बुढासँग। हाँसिलो रमाइलो कुराहरू गर्छ यो चाइनिजले। म त रमाइलो लाग्छ, बुढा मजाको पनि छ। उतातिर गएको बेला कहिलेकाहीँ पसिरहन्छु, कहिलेकाहीँ फोन पनि गर्छ। यो बुढा त रमाइलो छ एकदम, के भन्छ यहाँको चाइनिज हो। यिनीहरू त भर्खर भर्खरको केटीहरूको मात्रै कुरा गर्छ। अब के भन्ने, चाइनिजहरू पैसावाल छ यहाँनिर। यसको दोकान चारवटा छ, यसको दोकान चारवटा छ। त्यो चारवटै दोकानमा लगेको छ मलाई। अनि अब कहिलेकाहीँ त अब यता त्यता रमाइलो गर्नु जाउँ पनि भन्छ, उसकै गाडीमा लगेर लान्छ। कहिलेकाहीँ त अब त्यही हो, रमाइलो जाँदाखेरि, रमाइलो गर्नु जाँदाखेरि अब रक्सीहरू पनि खाउँ भन्छ। रक्सी त त्यसले खाँदैन, बियर खान्छ। बियर अलिक राम्रो तरिकाको बियरहरू खान्छ। अनि कहिलेकाहीँ त अब गइहालिन्छ घुम्नको लागि। के गर्ने, काम गरेर मात्रै हुँदैन, जाउँ भनेको बेला अब बोसहरू हो। बोसभन्दा मेरो बोस होइन, यो चाहिँ यो दोकानको बोस हो। यसको चारवटा दोकानहरू छ। राम्रो छ मान्छे, जति जे पनि दिन्छ, राम्रो छ, एकदम राम्रो छ मान्छे चाहिँ है, एकदम राम्रो। नानी त्यता फोन खेलाउँदैछ साली नानीले।
ल
गिटी बालुवा यहाँको यस्तै छ। अब सिमेन्ट भन्छ यो मेरापुते भनेको रातो र सेतो अरे। त्यो नाम चाहिँ मेरापुते, रातो र सेतो छ। मेरा भनेको रातो हो, पुते भनेको सेतो हो। त्यही त हो नि, यहाँ गिटी बालुवा बुढाकोमा भिड हुन्छ क्या, बुढाले अलिक सस्तो दिन्छ अरूकोमा भन्दा, त्यही भएर बुढाकोमा एकदम भिड हुन्छ क्या। भनेको बेला सामानै पाउँदैन, अलिक सस्तो पर्छ। फेरि बुढा मजाको छ क्या, उधारो पनि दिन्छ, उधारो माग्यो भने एकदम मजाले दिन्छ। मैले यहाँबाट 80 जुत्ता कि कतिको उधारो लगेँ।
के गर्दा?
त्यो हामी जान्छौँ नि उता घर बनाएको ठाउँतिर, अनि मेरो घरबाट उता त्यो पिच गरेको बाटो भेट्ने ठाउँमा त्यो छ नि पुल, सानो पुल, 200 जुत्ताको त्यतिखेर लिएको थिएँ मैले, 80 जुत्ता दिएको थिएँ यहाँनिर। त्यतिखेर चाहिँ त्यो मलाई चिनेको हुनाले मेरो नाममा यहाँसम्म भात उधारो दिन्थ्यो। त्यो अहिले बन्द छ त्यो दोकान, भात उधारो दिन्थ्यो। अब गाडी लिएर आउनेले त्यहाँ भात खान्थ्यो, मेरो नाम दिन्थ्यो, उधारो दिन्थ्यो। अब झन् उता त सबैले दिने नि। अब अहिले यस्तो छ, अब के गर्ने।
ल गाइज, बसन्त तामाङ भ्लग हेर्दै गर्नुहोला र हामी यहाँ पैसा सैसा बुझाएर हामी अहिले फर्किँदैछौँ। सबैजनालाई thank you. ल जय नेपाल भनौँ त।